नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल श्यामबोल डिजिटलमा। कृपया यहाँहरूलाई म आज जानकारी गराउन गइरहेको छु कि तपाईले युट्युबमा राखेको भिडियो यदि डिलिट गर्नुभयो भने, तपाईको आफ्नो च्यानलमा राखेको भिडियो तपाईले डिलिट गर्नुभयो भने तपाईको युट्युब च्यानलको सब्स्क्राइब र वाच टाइम मिनेट र भ्युज घट्छ कि नै, यो कुराको म आज यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। कृपया यसको लागि के गर्ने, कसरी गर्ने भन्ने कुराको सम्पूर्ण कुराको जानकारी लिनको लागि यो भिडियो यहाँहरूले लास्ट इन्ड तक देख्नै पर्ने हुन्छ। र यदि तपाईलाई मनपर्छ भनेपछि लाइक गर्न सक्नुहुनेछ, मन पर्दैन डिसलाइक पनि गर्न सक्नुहुनेछ। अनि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र सब्सक्राइबको साथसाथमा छेउमा रहेको बेलको आइकनलाई पनि यहाँले क्लिक गरिदिनुहोला। र आज चाहिँ युट्युबमा तपाईले कुनै पनि भिडियो राख्नुभयो, त्यो भिडियोमा एकदमै राम्रो भ्युज गइरहेको छ, तर पनि तपाईलाई समस्या यो भयो कि तपाईको भिडियो चाहिँ कपिराइट देखाउन पुग्यो, हैन? या त तपाईको भिडियोमा चाहिँ रिअपलोड डुप्लिकेट देखाउन पुग्यो, हैन? रियुज कन्टेन्ट देखाउन पुग्यो। अब यो भइसक्यो भने तपाईले त्यो भिडियो डिलिट गर्नुपर्ने हुन्छ, तपाईले गर्नै पर्ने हुन्छ। यदि गरिसक्नुभयो भने तपाईको भ्युज घट्छ कि नै? मानौ कि तपाईको एउटा भिडियोमा चाहिँ 1 लाख भ्युज पुगेको छ, यदि तपाईले त्यही भिडियो डिलिट गर्न चाहनुभयो भनेपछि तपाईको च्यानलमा चाहिँ भ्युज घट्छ कि नै, सब्सक्राइब घट्छ कि नै, यो कुराको म आज यहाँहरूलाई ए टु जेड खुलस्त रूपमा जानकारी गराउन गइरहेको छु। पछिल्लो समयमा अहिले नेपालमा सबै साथीहरूले आफ्नो युट्युब च्यानलहरू बनाउने गर्नुभएको छ। युट्युब च्यानललाई धेरै धेरै साथीहरूले मोनिटाइज गर्न सक्नुभएको छैन, किनकि जति सजिलो हामीले कुरा गर्न छ त्यति नै गाह्रो छ युट्युब च्यानलबाट हामीले पैसा निकाल्नको लागि। र सर्वप्रथम त म यहाँहरूलाई यो कुराको जानकारी गराउन गइरहेको छु कि कुनै पनि भिडियोहरू तपाईँले आफै बनाउनुहोस्, सिम्पली बनाउनुहोस् र त्यो भिडियोलाई चाहिँ तपाईँले युट्युबमा राख्नुहोस्, राम्रो भिडियोहरू बनाएर राख्नुहोस्। र यसो गर्नुभयो भने तपाईँले आफ्नो युट्युब च्यानल पनि राम्रो हुने गर्दछ, राम्रो चल्ने गर्दछ र तपाईँलाई पछिल्लो समयमा खराब पनि हुनपर्छ। एकजना साथीले मलाई भन्नुभएको थियो, युट्युब च्यानल खोलेको 8-9 महिनामै तपाईँको 4000 वाच टाइम र 1000 सब्सक्राइब पुगिसक्यो, तर च्यानल मोनिटाइज भएन, भ्युज पनि धेरै पुग्यो। तर कारण के त, उहाँको भिडियो डुप्लिकेट थियो, कसैको भिडियो तानेर राखेको भिडियो थियो, कपिराइट देखाउन पुग्यो, त्यो कारणले त्यो भिडियो उहाँले डिलिट गर्नु पर्यो। अब यस्तो घटनाहरू धेरै हुने गर्दछन्, ताकि यो कुराबाट तपाईँ सजग रहनुहोस् कि तपाईँले कुनै पनि डुप्लिकेट भिडियोहरू अपलोड नगर्नुहोस्। यदि गरिसक्नुभयो, तपाईँले भिडियो हालिसक्नु भएको छ, 2-3 लाख भ्युज पुगिसकेको छ, मेन आशा भनेको त्यही भिडियोबाट छ, त्यही भिडियोको कारणले गर्दाखेरि तपाईँको दिनमा 8-10वटा, 10, 15, 20वटा सब्सक्राइब बढेको छ, दिनमा 1000-2000 भ्युजहरू बढिरहेको छ, तर तपाईँले त्यही भिडियो डिलिट गर्न पुग्नुभयो भने तपाईँको सब्सक्राइब पनि घट्न पुग्छ, भ्युज पनि घट्न पुग्छ, हैन? यो कुराको जानकारी गराउन म तपाईँलाई गइरहेको छु। र तपाईँले हालिसकेको भिडियो यदि युट्युब च्यानलबाट तपाईँले राखिसक्नुभयो र डिलिट गर्नै पर्ने अवस्था आइसक्यो भनेपछि यो अवस्थामा चाहिँ तपाईँले भ्युज सब्सक्राइब गर्छ कि नै, यो म कुरा यहाँलाई जानकारी गराउन गइरहेको छु कि यदि तपाईँले भिडियो राखिसक्नु भएको छ युट्युब च्यानलमा र त्यो भिडियो डिलिट गर्नु पर्यो भने तपाईँले यो कुराको ध्यान राख्नुहोस् कि तपाईँको भ्युज पनि घट्दैन र सब्सक्राइब पनि घट्दै घट्दैन। तर एउटा कुरा यसमा बेफाइदा छ। के बेफाइदा छ त? यदि तपाईँले कुनै भिडियो राख्नु भएको छ, लाख भ्युज गएको छ, दैनिक 500 भ्यू त्यही भिडियोबाट गइरहेको छ, है, 500 भ्यू गइरहेको छ, त्यही भिडियो 500 भ्यू कारणले 8-10वटा सब्सक्राइब 15-20वटा पाइराख्नु भएको छ दैनिक। तर यदि तपाईँले त्यो भिडियो डिलिट गर्न पुग्नुभयो भनेपछि तपाईँको भ्युज पनि बन्द भयो र सब्सक्राइब पनि कम भयो, तर गइसकेको सब्सक्राइब घट्दैन र भ्युज पनि घट्दैन, किनकि हाम्रो युट्युब च्यानलमा त्यो सेट भइसकेको हुन्छ। र यो कुराको जानकारी गराइसके। यदि तपाईँले भिडियो डिलिट गर्नुभयो भने निर्धक्कसँग डिलिट गर्न सक्नुहुन्छ, भ्युज घट्दैन, सब्सक्राइब घट्दैन, तर तपाईँको युट्युब च्यानलले जति सब्सक्राइब पाइरहेको छ अघिल्लो दिनमा, जति लाइकहरू जति भ्युजहरू गइरहेको छ त्योभन्दा अलिक कमी पाउनुपर्छ। र त्यो बढाउनको लागि तपाईँले फेरि पनि राम्रो भिडियो अपडेट गर्नुहोस्, त्यो राम्रो भिडियोले राम्रो भिडियो अपडेट गरिसकेपछि राम्रो भ्युजहरू सब्सक्राइबहरू फेरि पनि ल्याउन सक्छ। तपाईँलाई हाम्रो यस जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस च्यानल युट्युब च्यानल श्यामबोल डिजिटललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै आजको यस सानो जानकारीबाट म यहाँहरू माझबाट बिदा हुनेमा अनुमति चाहन्छु। हवस् त, नमस्कार।